हेलो साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि आइसकेको छु तपाईँहरूकै साथी म दिपेश। आज चाहिँ एकदमै एउटा भनौँ न बेथिति नाकामी भनौँ न एउटा ठग जस्तो क्या। जापानमा पनि नेपालीहरूको पारा चाहिँ सेम रहेछ कि। किनभने हिजो हामी चाहिँ छोरी र बच्चाको पासपोर्टको लागि चाहिँ गएको थियौँ नेपाल जापान एम्बेसीमा। यस्तो एउटा म्यानेजमेन्ट छैन है। एकजनाले कम्प्युटर, एकजनाले नै त्यही, एकजनाले नै फोटो खिचेको छ, एकजना चाहिँ उसमा छ। काम यति ढिलो, हामी 11 बजे 12 बजे पुगेको होला, 4-5 बजेसम्म नि आएको थिएन। बिचरा एउटा फिलिपिनी रहेछ, नेपाली अलिअलि बोल्दो रहेछ। उसले त्यो बच्चा रुएको धेरै देखेर ल ल आउनु बहिनी, तिम्रो भएको छैन, चाँडो गर्नु भनेर लगेर गरिदियो, नत्र 7-8 बज्थ्यो होला है। यस्तो च्यातेरिका। अनि त्यो काउन्टरमा मोबाइल कोट्याएर बस्ने होइन, मान्छे आयो भने अनुहारै नहेरिकन यस्तो गर्नु यस्तो गर्नु भन्ने है। त्यति यस्तो फोन गरेर सोध्यो भने हाई गर्दै ए यस्तो डकुमेन्ट हो, यस्तो यस्तो चाहिएको, ए यस्तो हो भनेर भन्ने। नेपालीहरूको पारा चाहिँ जहाँ गए पनि सेम सेम। 12 वर्ष ढुङ्ग्रोमा राख्यो। जापान जस्तो यस्तो विकसित देशमा आएर पनि एम्बेसीको पारा त्यही। अब त्यो भनौँ न त्यो ठाउँको त के कुरा गर्नु, सानो झुप्रो जस्तै अलि धेरै भित्र होइन, अलि स्टेसन छेउमा राख्न सकिन्छ नि होइन, त्यस्तो स्पेस पनि छैन। मान्छे अब स्पेस नभए चाहिँ बाहिर यसो बाटोतिर गएर उभिन खोज्यो भने कराउने, ए क्याउ क्याउ त्यहाँ नबस, तिमीहरूको ठाउँ यति मात्र हो भन्छ। फेरि यत्रो सानो ठाउँ छ कि 20-25 जना आयो भने नअटाउने ठाउँ छ। त्यस्तो साथीहरू, हेत्तेरिका जापान नेपाल एम्बेसीको चाहिँ एकदमै हालत खराब। नेपालीहरूको चाहिँ अब भनौँ न यो चाहिँ एउटा उनै रहेछ क्या, जुन ठाउँमा गयो भने जहाँ गए पनि सरकारी काम चाहिँ कहिले जाला घाम भन्ने जस्तो। 1 बजीदेखि 2 बजीसम्म ब्रेक, त्यसपछि 3:30देखि सक्यो रे। यस्तो मान्छे कहाँ कहाँ टाढादेखि आउँछ है। अनि फोटो खिच्न एउटा 10 घन्टा लाग्ने कि एउटै फोटो खिच्न पनि। अब त्यस्तो पारा। एउटा एउटा दिदीको त झन् यस्तोसम्म भयो क्या, 81को चाहिँ पालो आयो होइन, उहाँको चाहिँ 83को थियो पालो, आएन के। अब त्यो कताबाट कता के भयो भयो। अब अगाडि आएको मान्छेको पछाडि आइरहेछ, पछाडि मान्छेको अगाडि आइरहेछ। त्यस्तो के अब यो एउटा म्यानेजमेन्टै नभएको एकदमै। पैसा चाहिँ फेरि लिन्छ 18,000। नेपालमा जम्मा 5,000मा हुने काम यहाँ 18,000 लिन्छ। त्यो पैसा के गर्छ? हाइट, एकदमै यो चाहिँ समय सान्दर्भिक छैन क्या जापानको लागि चाहिँ। जापान जस्तो देशमा चाहिँ यस्तो कुरा चाहिँ अलि नमिल्दो खाले जस्तो लाग्यो मलाई चाहिँ साथीहरू। त्यही भएर चाहिँ यो भिडियो बनाउँदैछु। र अब को कोलाई चित्त दुखेमा यो भिडियो हेरेर, यो चाहिँ अब भएकै कुरा हो, ठेट कुरा हो, यसमा चाहिँ म केही पनि माफी माग्न चाहन्न है त।